आवाज उठाउन आउनुभएको थियो। हामीले आग्रह गरेका थियौँ र हामीले आशा गरेका थियौँ केही दिन उहाँ नहुँदाखेरि हामीलाई सरकार कहाँ छ भनेर भनिरहँदा उहाँ हिजो हामी कहाँ पुग्नुभयो र हाम्रो आवाज सुनिदिनु भएको छ। काम त के गर्नुहुन्छ थाहा छैन भन्ने बित्तिकै छुमन्त्र हुन्छ भन्ने कुरा होइन। धेरै पीडितहरू माइतीघर मण्डलामा हुनुहुन्छ, उहाँको पनि अगाडि बढाउँदै हुनुहुन्छ। आज बेलुकासम्म सम्भवतः माइतीघरका पीडितहरूलाई उठाउनुहुन्छ भन्ने आशा गरेको छु। एउटा पीडित तपाईँको दिदी आज दिया छेत्री पनि तपाईँकै दिदी हुन्। आज हामी तपाईँलाई दाजुभाइ भनेर हरेक ठाउँमा समर्थन गरिरहेका छौँ। परिवर्तनको पक्षमा पीडा बुझ्ने गृहमन्त्री पाएका छौँ भनेर यो दिदीलाई पनि पक्कै तपाईँले न्याय दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। आज यही हालत हो भने महिला दिदीबहिनी कहाँ सुरक्षित हुने हो? अस्ति मात्र ईश्वरी बहिनीलाई कुमार थापाले आफ्नै घरमा चक्कु प्रहार गरेर मारिदियो। हिजो मात्रै माइतीघर भक्तपुरमा एउटा अपराधीले आफ्नै श्रीमतीले रडले हानेर मारेको छ। आज यही दिदीले भन्दै हुनुहुन्छ मलाई मारेर कुकुरलाई मासु दिन्छ अरे। यो के हो कुरा? कहाँनिर चाहिँ महिला सुरक्षित हुने हो? श्रीमानबाट मारेर हामी कोही कुकुरलाई खाना दिनुपर्ने, कोही चाहिँ त्यो बेहोर्से लास जस्तो मर्नुपर्ने हो। हामी पनि तपाईँहरू जस्तै मानव हो, हामीले बाँच्न पाउनुपर्छ। मैले हिजो पनि सुदनजीलाई यो कुरा उठाएको छु। गृहमन्त्रीज्यू, तपाईँले हाम्रो सुरक्षा कहिले दिनुहुन्छ, कहाँ दिनुहुन्छ र कसरी दिनुहुन्छ, यसको सुनिश्चितता गर्नुहोस्। तपाईँले ईश्वरी बहिनीलाई यस्तै शोभा पाठकलाई मार्ने हो? आज दिया छेत्री आफै भन्दै हुनुहुन्छ मेरो श्रीमानले मलाई मारेर कुकुरलाई दिनुहुन्छ अरे। उहाँ त असहाय हुनुहुन्छ, म त कमसेकम अलिकति प्रतिकारसम्म गर्न सक्ने छु। आज त्यही अपराधीको कारणले गर्दाखेरि आज उहाँलाई प्रेसरले हानेर न हिँड्न सक्नुहुन्छ न उहाँको हात चल्छ। आज सहारा दिने बेलामा उल्टो सम्पत्ति लुटेर लिएर गइरहेछ। यो घटनाहरूप्रति मौन बस्ने भने सरकार के का लागि र कसका लागि? र म यहाँबाट भन्न चाहन्छु, महिला आयोग कहाँ छ? महिला आयोगलाई मेरो प्रश्न छ, मानव अधिकारलाई प्रश्न छ। आज दिनानुदिन महिलाहरू मरिरहने, तपाईँहरू चाहिँ के चिल्ला गाडी चढेर भत्ता खाएर बसिरहने हो तपाईँहरूको पेट भरेर? अनि म महिला मन्त्रीलाई पनि भन्छु, सीता बारीजी तपाईँ कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ? मन्त्रालय मैले सम्हालेको छैन, म एउटा महिलाको आवाज बन्ने मान्छे मात्रै हो। तपाईँलाई महिला मन्त्री बनाएको यसकै लागि हो। आजसम्म मैले दर्जनौँ केस हेरेँ, आजसम्म तपाईँ समन्वय गर्नु हुँदैन। यी महिला दिदीबहिनीहरू कसैले भन्नुभएको छैन मन्त्रीज्यूले हामीलाई समन्वय गर्नुभयो भनेर। तपाईँले सबैलाई गर्न सक्नु भएन, तर मैले हरेक आवाज उठाएको छु। आजसम्म तपाईँ किन व्यवस्था गरेर बस्नुहुन्छ? कि तपाईँलाई महिला दिदीबहिनीमा अब म एकचोटि जितेर आइहालेँ, मन्त्री बनिहालेँ, अब फेरि जित्नु छैन, जे जे हुन्छ हुन्छ भनेर बस्दै गर्नुभएको भने खबरदार, तपाईँको मन्त्रालयमा आउने तागत हामीसँग छ। यसरी बस्नु कसैलाई पनि छुट छैन। परिवर्तनको पक्षमा आएको यो राजसभाको सरकारलाई म भन्न चाहन्छु, त्यहाँ धेरै महिला दिदीबहिनी हुनुहुन्छ, कानुन मन्त्री सविता गौतम आफै हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ हामी यो पनि जान्न चाहन्छौँ र उहाँलाई अनुरोध गर्न चाहन्छौँ, कुमार थापालाई पहिलो फाँसी हुनुपर्छ। एउटा बहिनीलाई मार्यो जसरी त्यो अपराधीलाई त्यसरी आमा नभनिकन मार्न दिनुपर्छ। यदि फाँसीको सजाय भएन भने भोलि दिया छेत्री मर्न सक्छन्, भोलि शोभा पाठकलाई मार्न सक्छ, त्यसको भोलिपल्ट नै हाम्रो यहीँ नजिकै रहेको जिल्ला काठमाडौँ जिल्लासँग जोडिएको भक्तपुरमा रडले हानेर एउटा महिलालाई मारेको छ। अब कति दिन चुप बस्ने हो? हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब कालीको रूप लिएर सडकमा उत्रिनुहोस्। हामीलाई सरकारले गरेन भने हामी आफै खोडा लिएर निक्लिन्छौँ। साथीहरू, यो हेक्का होस्। अति भइसक्यो पीडा, म सहन सकिरहेको छैन। यतिको उमेरको मान्छे आज मेरो शरणमा आउनुपर्ने हो, म उहाँको छोरी सरको मान्छे हो। कोही छैन सहारा। सरकारले बुझिदिनु पर्ने थियो, प्रहरी प्रशासनले बुझ्नुपर्ने थियो। अनि हामी बसेर प्रेस मिट गरेपछि अनि तपाईँहरूलाई रमाइलो लाग्ने, अनि यी महिलालाई नङ्ग्याउनु पर्ने, अनि तपाईँहरू न्याय दिने हो। के हो परिवर्तन भनेको? यही हो। मलाई अझै पनि आशा छ सुदन गुरुङ हरेक युवाको ढुकढुकी, पीडितको मर्म बुझेको व्यक्तित्व, गोर्खाको छोरा, पक्कै पनि तपाईँले यो न्युज हेरिसकेपछि यी दिदीलाई सम्पर्क गरेर तपाईँले न्यायको ढोका खोलिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु, अनुरोध गरेको छु। र यो सरकारलाई म पटक पटक सोध्छु, महिला आयोग कहाँ छ? सरकारले देखेको छ कि छैन? मानव अधिकार कहाँ छ? आज त्यही ठुला पार्टीका भर्ती केन्द्र बनाएर भर्ती गरेका व्यक्तित्वहरू भएको कारणले हरेक महिलाहरूको मुद्दा चाहिँ चुक्क नबोली बस्ने हो। के गर्न राखेको त्यो आयोग? सरकारको ढुकुटी सकाउन? यो आयोगका साथीहरूले सबैजनाले सुन्नु भएको छ भने तपाईँहरू तत्काल राजीनामा दिनुहोस्। तपाईँहरूको काम छैन हरेक महिला आएर मिडियाको अगाडि नाङ्गिएर हामीले आवाज उठाउनुपर्छ भने तपाईँहरूको एक मिनट पनि त्यहाँ बस्ने अधिकार छैन।
यद्यपि तपाईँहरूले यो गर्नु भएन र सरकारले गरेन भने हामी जान्छौँ गोठाला समाउनु, होइन भने सरकारले लाइसेन्स मलाई दियोस्, म मारिदिन्छु यी अपराधीहरूलाई। हामीलाई जसरी तडपाएका छन् त्यसरी हामी तडपाउँछौँ। सरकारको अङ्गले गर्छ, कानुन बनाउँछ भनेर हामी चुप्प लाएर बसेकै भरमा हरेक दिदीबहिनी घरमा पीडित हुनुपर्ने। यही आवाज बाहिर उठ्ला भनेर म 3 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको छु। मेरा दिदीबहिनीलाई बचाउनुपर्छ। आधा आकाश ढाक्ने नारीको पीडा हो। आफ्नै घरमा श्रीमती पीडित छिन् तर बोल्न सकिरहेको छैनन्। एउटा महिलालाई सडकमा आउन धेरै हिम्मत र आँट जुटाउनुपर्छ। त्यो आँट र साहसको लागि पनि मैले मेरो आफ्नो करियर नहेरिकन दाउमा राखेर आज दिदीबहिनीहरूको लागि बोलेको थिएँ। दर्जनौँ महिलाहरू कमसेकम आफ्नो पीडा चाहिँ बोल्न सक्ने हुनुभएको छ। तर सुनाइ कसले गरिदिन्छ र कहिले हुन्छ, यो सरकारलाई मेरो प्रश्न हो। विशेष गरेर पत्रकारहरूलाई म यति नै मान्छु, पत्रकार भनेर बाह्र भाइ मिडियालाई चाहिँ मान्दिनँ। फेरि यो कुरा बुझ्नुहोस्, बाह्र भाइ मिडिया कहाँ छन् र म चाहिँ नेसनल मिडिया हुँ, यो हुँ भनेर चिनाउँदै हिँड्नेहरू कहाँ छन् आजसम्म हामीलाई थाहा छैन साथीहरू। यी बाह्र भाइ मिडियालाई मेरो खबरदारी हो, यो बन्द गर्नु साथीहरू, बन्द गर्नुपर्छ यो मिडियाहरू। आज जहाँ पीडित छ त्यहाँ तपाईँहरू आउने अनि यिनीहरू।